नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। बढ्दो कालोबजारी, महँगी र बजारमा हुने मिसावट विरूद्ध सरकार कड़ा रूपमा प्रस्तुत हुने भएको छ। चाडपर्व नजिकै गर्दा बजारमा अत्यावश्यकीय वस्तुको कृत्रिम अभावका साथै महँगी र उपभोक्ता ठगीका घटना हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै सरकारले त्यस विरूद्ध आजदेखि कड़ा रणनीति अवलम्बन गर्ने तयारी गरेको हो। सोही तयारी स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले आज अपराह्न 3 बजे गृह, वाणिज्य र आपूर्ति मन्त्री सहितको उच्चस्तरीय बैठक बोलाउनु भएको छ। बैठकमा सम्बन्धित मन्त्रालयका सचिवलाई समेत बोलाइएको प्रधानमन्त्रीका स्वकीय उपसचिव रामहरि तिमल सेनाले जानकारी दिनुभयो। सूक्ष्म रूपमा अनुगमन तथा निगरानी गरेर उपभोक्ता मैत्री बजार बनाउने अभियान स्वरूप सरकारले विशेष रणनीति तय गर्न लागेको प्रधानमन्त्रीका निकटवर्तीहरूले बताएका छन्। सरकारले आजदेखि नियमित रूपमा बजारको सूक्ष्म अनुगमन गर्ने र दोषीमाथि तत्काल कड़ा कारवाही गरी उपभोक्ता हितका लागि व्यवसायलाई जवाबदेही बनाउन विशेष निर्णय गर्ने सरकारी अधिकारीले बताएका छन्। उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरा आज चीन जाँदै हुनुहुन्छ। चिनिया राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउने विश्वसनीय वातावरण तयार पार्न तथा चिनिया पक्षलाई भ्रमणबारे आश्वस्त पार्न प्रधानमन्त्रीको विशेष दूतका रूपमा अर्थमन्त्री महरा आज चीन जान लाग्नु भएको हो। परराष्ट्रका सहसचिव भविन्द्र अर्याल सहितको टोलीलाई लिएर महरा बिहान 11 बजे चीन प्रस्थान गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। चीनमा रहँदा महराले नेपाल चीन सम्पूर्ण पक्षका साथै राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका सम्बन्धमा केन्द्रित रहेर त्यहाँका उच्च अधिकारीसँग छलफल गर्नुहुने परराष्ट्र सचिव शंकरदास बैरागीले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक निमन्त्रणा समकक्षीका लागि महराले चीन सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आन्तरिक विवाद कायमै रहेको समय कंग्रेस भातृ संगठन नेविसंघको 11औं महाधिवेशनमा आजबाट निर्वाचन प्रक्रिया शुरू हुँदैछ। प्रतिनिधि विवाद अन्त्य गर्दै निर्देशन समितिले हिजो नामावली सार्वजनिक गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताले फर्जी नाम समावेश गरेको भन्दै महाधिवेशन स्थगित गर्न माग गर्दै आएको छ। निर्वाचन समितिले हिजो सार्वजनिक गरेको कार्यतालिका अनुसार आज बिहान 8 बजेदेखि 11 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। आवश्यक सम्पूर्ण प्रक्रियापछि निर्वाचन समितिले आजै साँझ 6 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। निर्वाचन भने भोलि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म हुनेछ। यसैबीच निर्देशन समितिका संयोजक प्रकाशरण महतले सम्पूर्ण प्रतिनिधिलाई निर्वाचन प्रक्रियामा सहभागी हुन आह्वान गर्नुभएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले 9 वर्षपछि हुन लागेको महाधिवेशन सफल बनाउन जोड़ दिनुभयो। निष्पक्ष र स्वतन्त्र रूपमा प्रतिनिधि छनौट गरिएको दावी गर्दै महतले माओपार्टी कंग्रेसका शीर्ष नेताहरूको इच्छाका कारण नेविसंघ महाधिवेशन प्रभावित भएको टिप्पणी गर्नुभयो। सो प्रकारको हस्तक्षेप नगर्न नेतृत्वलाई उहाँको आग्रह थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। धुम्बराही स्थित केन्द्रीय कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा आफू नेतृत्वको सरकारको समीक्षा, नयाँ सरकारलाई हेर्ने दृष्टिकोण र स्थानीय तहको पुनर्संरचनालाई मुख्य एजेन्डा बनाएर छलफल हुँदैछ। नयाँ सरकार गठन भएपछि पहिलो पटक बसेको बैठकमा हिजो अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राजनैतिक अवस्थाबारे आफ्नो धारणा राख्नु भएको थियो। आज स्थायी समिति सदस्यले बोल्ने क्रम शुरू हुने पार्टीका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। स्थानीय तहको पुनर्संरचनाबारे जिल्ला तहमा छलफल भइरहेको भन्दै भट्टराईले यो बैठकले पार्टीको आधिकारिक धारणा तय गर्ने बताउनुभयो। साउन महिनाको अन्तिम सोमबार आज पशुपतिसहित देशभरका शिवालयहरूमा जल चढाउन भक्तजनको घुइँचो लागेको छ। अन्तिम सोमबार आज काठमाडौँको सुन्दरी जलबाट जल ल्याएर पशुपतिमा चढाउन भक्तजनको भीड़ बढेको छ। त्यस्तै धरानस्थित पिण्डेश्वर धाम, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, चितवनको देवघाट, जनकपुरको कपिलेश्वर, जलेश्वरको सिरिसेश्वर, कलानेश्वर लगायतका शिवालयमा बिहानदेखि जल चढाउन भक्तजनको घुइँचो लागेको छ। साउनको हरेक सोमबार लिएको व्रतलाई अन्तिम सोमबार विधिपूर्वक समापन गरिन्छ। जमैकन धावक उसेन बोल्टले रियो ओलम्पिकमा 100 मिटर दौडमा स्वर्ण पदक जितेर नयाँ इतिहास रचेका छन्। उनले सो विधामा लगातार तेस्रो पटक स्वर्ण जितेका हुन्। केही बेरअघि सम्पन्न खेलमा बोल्टले 9.81 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण पदक हात पारे। यो उनका लागि ओलम्पिकमा सातौं स्वर्ण पदक हो। दौडमा अमेरिकाका गेटलिन दोस्रो स्थानमा रहे। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।